सन् 2012मा चीनको राजधानी बेजिङमा बाइट डान्स नामक एक कम्पनीको स्थापना भयो। बाइट डान्स कम्पनीले सन् 2015मा डुविन नाम गरेको एक सामाजिक सञ्जाल सार्वजनिक गर्यो। सो सञ्जालमा चीन र थाइल्यान्डबाट एक वर्षभित्रै 10 करोड प्रयोगकर्ताहरू जोडिन पुगे। डुइनको लोकप्रियतापछि यसकै अन्तर्राष्ट्रिय रूप टिकटक सन् 2016मा सार्वजनिक गर्यो। सन् 2018सम्म आइपुग्दा टिकटक अन्तर्राष्ट्रिय सामाजिक सञ्जालमा शीर्ष स्थानमा उक्लन सफल भयो। वास्तवमा टिकटक सञ्जाल कसरी लोकप्रिय भयो, यसको स्थापना कसले र कसरी गरे, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। टिकटक एक सोसल मिडिया प्लेटफर्म अर्थात् विश्वभरिका युवा पुस्ताहरूका माझ निकै लोकप्रिय रहेको सामाजिक सञ्जाल हो। स्मार्टफोनको सहजतासँगै टिकटकको पनि विस्तार हुन गयो। छोटो छोटो भिडियो बनाएर सेयर गर्दा र लाइभ बस्दा समय बितेको थाहा नै नहुने भए तापनि फजुल समय बिताउने एक राम्रो माध्यम भने बनेको छ। गाउँ, सहर, युवा, वृद्ध जहाँ र जो सुकैले पनि यो माध्यमको प्रयोग गरेर आफ्नो प्रतिभालाई विश्व सामु पुर्याइरहेका छन्। कतिपयले यसैको माध्यमबाट आफ्नो अभिनयको इच्छा पनि पूरा गरिरहेका छन्। यसबाट प्रयोगकर्ताहरूले केवल मनोरञ्जन पस्कने मात्र नभई आफ्नो प्रतिभा निखार्ने राम्रो मौका पनि पाएका छन्। आफूलाई मनोरञ्जनको क्षेत्रमा कायम नै राख्न कतिपय चर्चित अभिनेता तथा अभिनेत्रीहरूले यसको प्रयोगलाई निरन्तरता दिइरहेका छन्। टिकटक केवल मनोरञ्जनमा मात्र सीमित छैन, यसले दैनिक खबर र विज्ञापनलाई पनि राम्ररी समेटेको छ। आफ्नो उत्पादन र त्यसको व्यापारमा यो सञ्जालले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। यसको अर्को महत्त्वपूर्ण पक्ष भनेको टिकटकको प्रयोगबाट आर्थिक लाभ गर्नु हो। भिडियोको भ्युज, लाइक, कमेन्ट र सेयरको अनुपातमा प्रयोगकर्ताको कमाई तय गरिएको हुन्छ। विज्ञहरूका अनुसार धेरैजसो सोसल मिडिया एप्लिकेसनले भ्युजको सट्टा इङ्गेजमेन्ट र अन्तर्क्रियालाई विशेष आधार बनाएको हुन्छ। अर्थात् भिडियो कति संख्यामा हेरियो भन्दा पनि कति धेरै मानिसहरूले प्रतिक्रिया जनाए भन्ने विषयले महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। यो खुबीहरूलाई सँगालेर बनाएको टिकटक एप्लिकेसनले विश्वभरिका आम मानिसहरूलाई आकर्षित गरिरहेको छ। अन्य धेरै सामाजिक सञ्जालहरू मध्ये टिकटक सर्वाधिक लोकप्रिय बन्न सफल भएको छ। विश्वभरि झन्डै 2 अरब प्रयोगकर्ताहरू रहेको यो सञ्जाल बेला बेलामा निकै विवादित पनि बन्न गएको छ। कतिपय राष्ट्रहरूले विभिन्न निहुमा यसको प्रयोगमा प्रतिबन्ध लगाएका छन्। विशेष गरी टिकटकको मुख्य सञ्चालक चिनिया भएको कारण यो एप्लिकेसन प्रति शंकाको दृष्टिले हेर्ने गरेको पाइन्छ। उनीहरूले टिकटक प्रयोगकर्ताको डाटा, ब्राउजिङ इतिहास, स्थान र बायोमेट्रिक पहिचान जस्ता संवेदनशील जानकारीहरू चिनिया सरकारलाई दिने र यसबाट चीनले गलत फाइदा उठाउन सक्ने आरोप लगाएका छन्। यही कारण कतिपय राष्ट्रहरूले टिकटकको प्रयोगलाई कडाइका साथ प्रतिबन्ध लगाए। सन् 2018 जुलाई 3 तारिकमा इन्डोनेसियाले टिकटकमाथि प्रतिबन्ध लगायो। किशोर किशोरीहरूले अश्लील सामग्रीहरू अपलोड र सेयर गर्नका लागि टिकटकको अत्यधिक प्रयोग गर्न थालेपछि सरकारले त्यस्तो कदम चालेको बताए। तर पछि टिकटकका अधिकारीहरूसँग केही पक्षहरूमा सम्झौता गरेपछि सो सञ्जाललाई पुनः खुल्ला गरियो। सन् 2019 को अप्रिलमा भारतले पनि छाडा यौन क्रियाकलाप प्रदर्शन गरेको भन्दै टिकटकमाथि प्रतिबन्ध लगायो। तर केही लेखकहरूका अनुसार चीन भारत सीमामा सैनिक द्वन्द्व र तनाव बढेपछि भारतले आफ्नो सम्प्रभुता र सुरक्षामा खतरा उत्पन्न भएकोले टिकटक सहितका चिनिया एपहरू बन्द गरेको थियो। त्यस्तै अनैतिक सामग्रीहरू फैलाउन सहयोग गरेको भन्दै पाकिस्तान सरकारले सन् 2020 देखि कैयन पटक टिकटकमाथि अस्थायी रूपमा प्रतिबन्ध लगायो।
सन् 2022मा अफगानिस्तानको तालिबान सरकारले इस्लामिक कानून विपरीत रहेको भन्दै टिकटकको प्रयोगलाई बन्द गरिदियो। सोही सालको नोभेम्बरमा डच सरकारले आफ्ना कर्मचारीहरूलाई टिकटक प्रयोग गर्नबाट रोक लगायो। राष्ट्रिय सुरक्षामा खतरा पार्न सक्ने भन्दै डिसेम्बर 2022मा ताइवानले पनि यसमाथि प्रतिबन्ध लगायो। सन् 2022 डिसेम्बरमा अमेरिकी राष्ट्रपति जो बाइडनले सरकारी संयन्त्र र सैनिकहरूलाई तथ्याङ्कको सुरक्षा देखाउँदै टिकटकको प्रयोगमा निषेध लगायो। सन् 2023 मार्चमा राष्ट्रिय साइबर सुरक्षाको कारण देखाउँदै न्युजिल्यान्ड र नर्वेले आफ्ना सांसद तथा सरकारी कर्मचारीहरूलाई टिकटक प्रयोग गर्नबाट रोक लगायो। त्यस्तै बेलायतले पनि राज्यका मन्त्रीहरू र निजामती कर्मचारीहरूले टिकटक प्रयोग गर्न नपाइने नियम बनायो। सन् 2023मा अस्ट्रेलिया र बेल्जियम सरकारले पनि सरकारी संयन्त्रहरूमा टिकटक प्रयोग गर्न प्रतिबन्ध लगायो। त्यस्तै सन् 2023मा गोपनीयता र सुरक्षाको कारण देखाउँदै क्यानाडा, डेनमार्क, युरोपेली सांसद, युरोपेली आयोग र युरोपेली काउन्सिलका कर्मचारीहरूलाई पनि टिकटक प्रयोग गर्नबाट प्रतिबन्ध लगाइयो। सन् 2023 मार्चमा डेटा सुरक्षाको कारण देखाउँदै फ्रान्स सरकारले पनि आफ्नो कर्मचारीहरूलाई टिकटकको प्रयोग नगर्न आदेश जारी गर्यो। गत वर्ष नेपालमा पनि सामाजिक सद्भाव र व्यक्तिगत घृणा फैलाउने माध्यमको रूपमा प्रयोग हुन थालेको भन्दै नेपाल सरकारले केही समय बन्द गर्ने घोषणा गर्यो। यसरी विश्वभरि लोकप्रिय रहेको एक सामाजिक सञ्जाललाई विभिन्न बहानामा प्रतिबन्ध लगाउने कार्य जारी नै रह्यो। यति हुँदा पनि यसको लोकप्रियतामा कुनै कमी आउन सकेन। एक चिनिया उद्यमी झ्याङ येमिङको सृजनाले विश्वभरि तहल्का मचाउन सफल भयो। सन् 1983मा चीनको फुजियन प्रान्त स्थित लोङयानमा जन्मेका झ्याङ येमिङले सन् 2005मा नानकाई विश्वविद्यालयबाट कम्प्युटर इन्जिनियरिङमा स्नातक गरे। आफ्नो पढाइ सकेपछि उनले चीनमा नै डिजिटल ट्राभल बुकिङ स्टार्टअपमा काम गर्न थाले। त्यसपछि सन् 2008मा उनले माइक्रोसफ्टमा 6 महिनासम्म काम गरे। माइक्रोसफ्ट पछि उनले फेनफौ नामक एक कम्पनीमा काम सुरु गरे, तर सो काम सफल हुन सकेन। त्यसपछि उनले अब आउने समय भनेको मोबाइलको युग हो, त्यसैले मोबाइलको माध्यमबाट गर्न सकिने विभिन्न योजनाहरूको बारेमा विचार विमर्श गर्न थाले। यसैको फलस्वरूप सन् 2012मा उनले चीनको राजधानी बेजिङमा बाइट डान्स नामक एक कम्पनी खोले। बाइट डान्स कम्पनीबाट नै सन् 2012 अगस्तमा उनले तायुथ्याओ नामक एक समाचारमूलक एप्लिकेसन सार्वजनिक गरे। सो एप्लिकेसन प्रयोगमा आएको 2 वर्षभित्रै अर्थात् सन् 2014 सम्ममा यसको प्रयोगकर्ताहरू झण्डै 23 करोडसम्म पुग्न गयो। यसले उनमा उत्साह बढाइदियो। सन् 2014 अगस्तमा अमेरिकाले म्युजिकली नामक एक एप्लिकेसन सार्वजनिक गर्यो। त्यो छोटो समयमा नै अमेरिकामा निकै लोकप्रिय बन्न गयो। सन् 2015 सेप्टेम्बरमा चीनको बाइट डान्सका सञ्चालक झ्याङ येमिङले पनि सोही प्रकृतिको डुइन नामको एक सामाजिक सञ्जाल सार्वजनिक गर्यो। सो सञ्जालमा चीन र थाइल्यान्डबाट एक वर्षभित्रै 10 करोड प्रयोगकर्ताहरू जोडिन पुगे। डुइनको लोकप्रियता देखेपछि झ्याङ येमिङले यसलाई विश्व स्तरमा लैजाने योजना बनाए। यसपछि सन् 2016 सेप्टेम्बरमा डुइनकै अन्तर्राष्ट्रिय रूप टिकटक बजारमा आयो। सन् 2017 नोभेम्बर 10 तारिकको दिन बाइट डान्स कम्पनीले आफ्नो प्रतिस्पर्धी रहेको अमेरिकी कम्पनी म्युजिकलीलाई 1 अरब डलरमा खरिद गर्यो। सन् 2018 अगस्त 2 तारिकको दिन म्युजिकलीलाई टिकटकमा मर्ज गर्यो। यसपछि नै अमेरिकाभित्र म्युजिकली प्रयोग गर्ने प्रयोगकर्ताहरू माझ टिकटकले राम्रो प्रभाव छोड्न सफल भयो। सन् 2018 सम्म आइपुग्दा अन्तर्राष्ट्रिय सामाजिक सञ्जालमा यो एप शीर्ष स्थानमा उक्लन सफल भयो। यसपछि नै टिकटकले आफ्नो मुख्य कार्यालय सिंगापुर र अमेरिकामा स्थापना गर्यो। सन् 2021 सेप्टेम्बरमा टिकटकको लागि साउची चेउलाई सीईओमा नियुक्त गर्यो। सन् 2021 नोभेम्बरमा झ्याङ येमिनले बाइट डान्सको सीईओ पदबाट विश्राम लिए। उनी पछि लियाङ रुबो बाइटडान्सको सीईओ बने। सन् 2024 को प्रतिवेदन अनुसार झ्याङ यमिन चीनको तेस्रो धनाढ्य व्यक्तिको रूपमा स्थापित हुन सके। उनीसँगै उनको सृजना डुइन र टिकटकले चीनभित्र र बाहिर त्यत्तिकै सफलता पाइरह्यो। केही बुद्धिजीवीहरूका अनुसार फेसबुक, इन्स्टाग्राम जस्ता सामाजिक सञ्जालहरूले पनि मानिसहरूको व्यक्तिगत जानकारीहरूलाई दुरुपयोग गर्न सक्ने उत्तिकै सम्भावना रहेको हुन्छ। तर टिकटकलाई विवादमा तान्नुमा राजनीतिक र व्यापारिक प्रतिशोध नै मुख्य कारण रहेको बताए। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।